नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिने अवस्था सिर्जना गर्ने बताउनु भएको छ।
मंगलबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले भिजिट भिसा प्रकरण गृहमन्त्रीसँग मात्र नभई सरकारसँग पनि सम्बन्धित रहेकाले विपक्षी दलले गृहमन्त्रीलाई राजीनामा दिने अवस्था सिर्जना गर्ने बताउनु भएको हो। प्रचण्डले नेपाल समाजवादी पार्टीसँगको एकताका विषयमा कुनै विवाद नरहेको भन्दै महेन्द्र राय यादव महाधिवेशनका क्रममा माओवादीमा आउने उल्लेख गर्नुभयो। प्रचण्डले बाबुरामले धेरै तह उत्रेर आफूमाथि अभिव्यक्ति दिने गरेको र बाबुरामको काम नै माओवादीको विरोध गर्नु मात्रै रहेको जिकिर गर्नुभयो।
पहिला सुरुमा चाहिँ नामको बारेमा महाधिवेशनमा प्रस्ताव राखेर चाहिँ महाधिवेशनबाट टुङ्ग्याउने भनिएको हुनाले उहाँले त्यो महाधिवेशनमा नामबारे जेसुकै भए पनि म चाहिँ माओवादीसँगै एकता गर्ने हो भन्नेमा उहाँ प्रष्टै हुनुहुन्छ। उहाँको काम भनेकै माओवादीको विरोध गर्नु बाहेक केही पनि रहेको छैन।
बाबुराम भट्टराईले तपाईँले एक्लै छोडिदिनु भयो नि उसो भएदेखि त।
अब मैले छोडेको होइन, उहाँले नै पार्टी आन्दोलन मार्क्सवाद छोडेर भागे हो।
सबैलाई केन्द्रित हो भन्ने, तर बाबुराम भट्टराईलाई छोड्नु भयो नि।
उहाँले एकता प्रक्रियामा बाबुरामलाई आफूले छोडेको नभई बाबुराम नै पार्टी आन्दोलन र मार्क्सवाद छाडेर भागेको टिप्पणी गर्नुभयो।